राजनीतिक दलको पार्टीको कार्यकर्तालाई लगेर न्यायाधीश बनाउँछन्, अनि त्यो पार्टीको कार्यकर्ताले न्याय दिन्छ, अनि उसले फैसला सबै गलत गर्छ। अनि यो कमजोरी नेताहरूको हो कि यो संविधानको? यो संविधानको धारा 153 को कमजोरी हो। यसलाई संशोधन गरौँ न। अहिलेको संविधान भनेको जनतालाई बेकुफ बनाउने, कार्यकर्ता खुसी हुने, यो भनेको तपाईँको लास ठोप्ने टालो हो। यो 33 वर्षदेखि विदेशीहरूले ल्याएको व्यवस्था हो। यो काचा कुट्ट भैँसीकन औँलीसो गाईकन भन्छ हाम्रो पश्चिमतिर। यो व्यवस्था यो देश बन्दै बन्दैन कि यो संविधान संशोधन नगरिकनलाई संविधानलाई संशोधन गर्नुपर्ने आवश्यकता छ। अनि 88 सिट ल्याएको काङ्ग्रेस एमालेको पछाडि दौडिनु परेको छ, अनि 40 सिट ल्याएर यो देश बन्ने हो? यदि देश बनाउने इच्छा छ, इच्छा शक्ति छ, साँच्चै झुटो बोलेको होइन भने जनतामा जाउँ। के गरौँ भने जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाउँ, कार्यकारी प्रधानमन्त्रीमा जाउँ, त्यो भोलि राजाको कुरो जनमत सङ्ग्रह गरौँ। जनताले माने ठिकै छ, नमाने भने हेरौँला भन्ने लाइन। किनभने जनताभन्दा ठुलो त कोही छैन नि त। अनि राजनीतिक दलको पार्टीको कार्यकर्तालाई लगेर न्यायाधीश बनाउँछन्, अनि त्यो पार्टीको कार्यकर्ताले न्याय दिन्छ, अनि उसले फैसला सबै गलत गर्छ। अनि यो कमजोरी नेताहरूको हो कि यो संविधानको? यो संविधानको धारा 153 को कमजोरी हो। यसलाई संशोधन गरौँ न। निर्वाचन गरेर तपाईँको गरौँ, अर्थात् न्याय परिषद भनेको अदालतका न्यायाधीशहरूको बन्ने, अर्थात् तपाईँको न्याय परिषदको सिफारिसै नचाहिने न्यायाधीश नियुक्ति हुनलाई बढुवा गर्ने सिस्टम बनाउँ। कोही न्यायाधीशले आज जिल्ला न्यायाधीश भएछ भने बढुवा भएर सिधै उच्च अदालतको न्यायाधीश भने, उच्च अदालतको न्यायाधीश भयो भने सिधै पछि वरीयताका आधारमा तपाईँको बढुवाका आधारमा सर्वोच्च अदालतको न्यायाधीश बनाउने कानुन बनाउँ त। अनि नेताहरूले अदालतभित्र छिर्न पाउँछन्। अख्तियारको आयुक्त पनि नेताहरूले नियुक्ति गर्छ। अनि पार्टीको कार्यकर्ता बाहेक न्याय परिषदमा, संवैधानिक परिषदमा अरू मान्छे नै जाँदैन, अनि देशले न्याय पाउँछ। अनि यो कसले गर्यो भने यो संविधानले गर्यो, संविधानले लेख्यो नि त। अनि नेताहरू गयो भने के भन्छन्, संविधानले भनेको कुरा हामी मान्छु भन्छन्। यो संविधान भनेको के हो भने अहिलेको संविधान भनेको जनतालाई बेकुफ बनाउने, कार्यकर्ता खुसी हुने, यो भनेको तपाईँको लास ठोप्ने टालो हो जस्तो मलाई लाग्छ। अब हेर्नुहोस् अर्को कुरा, सरकार अस्थायी भयो, अस्थायी भयो। म डाक्टर साहबलाई साँची राखेर भन्छु, तपाईँले त देख्नु भएको छ, जनतालाई किन दोष दिने? बहुमत आएन हजुर, त्यही भएर सरकार अस्थायी भयो भनेर नेताहरूले गफ हाने। संविधानले त गलत गर्यो नि त। धारा 100 डाक्टर साहब पढिदिनुहोस्, धारा 100 मा के लेख्यो? एकपटक अविश्वासको प्रस्ताव गइसकेपछि 2 वर्षसम्म फेरि अविश्वासको प्रस्ताव राख्न पाइँदैन भन्यो। हामी सबैले ताली पट्कायौँ, आहा कति राम्रो व्यवस्था भन्यो। तर भन्यो फेरि के भन्यो, सरकारमा गएको दलले समर्थन फिर्ता लिएमा वा सरकारको दल भएको दल टुक्रिएमा 30 दिनभित्र फेरि विश्वासको मत दिनु पर्यो, अनि सरकार अस्थायी भयो। त्यो संविधानमा लेखियो नि त, त्यो धारा हटाउनुहोस् त। एकपटक प्रधानमन्त्री भए 5 वर्ष फिक्स लेखिदिउँ, अनि कसैले हटाउन सक्छ? अनि स्थायी सरकार हुन्छ। जनतालाई के दोष? 48 सालमा बहुमत चाहियो भने नेपाली काङ्ग्रेसलाई बहुमत दिया होइन, त्यतिखेरको संसदको सङ्ख्याको बहुमत पाएको हो नि त। बहुमत पायो, गिरिजाबाबु र किसनजीको ठाकठोक मिलेन, अनि पार्टी सकियो, भित्र प्रधानमन्त्री नै सकिएर तपाईँको के अरे त्यो 2051मा के भयो, त्यो मध्यावधि भइदियो। अझै जनतालाई उल्लु बनायो। बहुमत चाहियो भने 56मा बहुमत दिए, फेरि गिरिजा प्रसाद कोइराला र किसनजीको ठाकठोक मिलेन, त्यहाँ शेरबहादुर देउवाको पनि इन्ट्री भयो, भइसकेपछि फेरि उनीहरूकै पार्टी फुट्यो, फेरि अस्थायी। होइन होइन अझै बहुमत स्थायित्व चाहिन्छ भने। त्यही भएर जनता फेरि कहाँ गए? 74 सालमा माओवादी र एमाले मिलेर नेकपा भन्ने पार्टी गठन गरे। त्यो पार्टीलाई जनताले दुई तिहाई, झन्डै दुई तिहाई बहुमत दिए। अनि प्रचण्ड र शेरबहादुर, प्रचण्ड र केपी ओलीको कुरा मिलेन, त्यसमा माकुने बाबु बिचमा आइदिनु भयो, आएर ठ्याक्क ठुक्क मिलेन, फेरि संसदै विघटन भयो। त्यही भएर म 31 वर्ष भए, यो व्यवस्था आएको 33 वर्ष भएछ। यो 33 वर्षदेखि विदेशीहरूले ल्याएको व्यवस्था हो। यो काचा कुट्ट भैँसीकन औँलीसो गाईकन भन्छ हाम्रो पश्चिमतिर। यो व्यवस्था यो देश बन्दै बन्दैन कि यो संविधान संशोधन नगरिकनलाई संविधानलाई संशोधन गर्नुपर्ने आवश्यकता छ। त्यो भए हुनाले संविधानका केही धाराहरूले, केही दफाहरूले यो देशको हितभन्दा पनि विदेशीहरूको फेभरमा काम गर्छन्। हो, पुरै संविधान परिवर्तन नगरौँला, ल जाउँ अहिले। हो, अब अहिले म राप्रपाको मान्छे धेरै मेहनत गरौँला डाक्टर साहबहरू, धेरै डाक्टर सुरेन्द्र केसीजी, ए आकाश पाताल एक गरौँला, 14 सिटको सट्टामा 40 सिट ल्याउने होला। अहिलेका स्वतन्त्र साथीहरूले 21 सिट छ, आकाश धरती एक गर्ला ल 70 सिट ल्याउला ल। अनि 88 सिट ल्याएको काङ्ग्रेस एमालेको पछाडि दौडिनु परेको छ, अनि 40 सिट ल्याएर देश बन्ने हो।
यदि देश बनाउने इच्छा छ, इच्छा शक्ति छ, साँच्चै झुटो बोलेको होइन भने जनतामा जाउँ। के गरौँ भने जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाउँ, कार्यकारी प्रधानमन्त्रीमा जाउँ। त्यो भोलि राजाको कुरो जनमत सङ्ग्रह गरौँ, जनताले माने ठिकै छ, नमाने भने हेरौँला भन्ने लाइन। किनभने जनताभन्दा ठुलो त कोही छैन नि त यो देशमा। म राप्रपाको प्रवक्ताका हिसाबले भन्दैछु, जनताले मान्ने हो सबै कुरा। जनमत सङ्ग्रहमा जाउँ नि त, अहिले जाउँ न त। ल राजा जनताले जनमत सङ्ग्रहबाट फाले प्रभुजीहरू यहीँ हुनुहुन्छ, सोध्न चाहन्छु, कुनै संसारको कुनै पनि व्यवस्था जम्मा दुई तरिकाले जान्छ। अर्को साथीलाई पनि सुनाएँ, सत्य कुरा यही हो। कस्तो हुन्छ भने कि त राजाले बिउताएको अन्तर्मी संविधान 2063ले राजालाई फालिदिया भइदिए त्यो वैधानिक हुन्थ्यो, किनभने राजाले नै बिउताएको संविधान सभाले फाल्यो नि त संसदले। अर्को जनतामा तपाईँको 64 सालमा जाँदाखेरि जनतामा जनमत सङ्ग्रहमा यदि तपाईँ गएर राजा फालिदिया भए त्यो पनि वैधानिक हुन्थ्यो। यदि त्यसो गर्न सक्नु भएन, सडकमा आन्दोलन गरेर राजा फालिदिया भए बहुमत हुन्थ्यो। तपाईँहरूले त के झुटो गर्नुभयो? संविधान बनाउँछु भनेर गाउँ गाउँमा गएर नेताहरूका गर्लफ्रेन्ड ल्याएर तपाईँको सांसद बनाउनु, 601 जना मध्ये आफ्नो नाम लेख्न नसक्ने मान्छे ल्याएर आउनु। अनि के गर्नुभयो? त्यो मान्छेलाई राखेर 64 साल जेठा रातिका दिन ल घोषणा गर्छ भनेर घोषणा गर्थ्यो। ल अन्तर्राष्ट्रिय अदालतमा जानुहोस् त, तपाईँलाई हार्नुहुन्छ भने कानुनी प्रक्रियाबाट फालेको होइन। ल म अहिले पनि भन्छु जनमत सङ्ग्रहमा जाउँ न, चाहिन्छ कि चाहिँदैन भनेर। जनताभन्दा ठुलो कुरा केही छ? अनि किन डराउने? भोलि ज्ञानेन्द्र शाही चाहिन्छ कि चाहिँदैन, सुरेन्द्र केसी चाहिन्छ कि चाहिँदैन भने जनतामा जाने हो नि त। अनि जनतामा जाउँ न त अहिले। लु अहिलेको केपी ओलीको सरकारले राज संस्था ठिक कि राष्ट्रपति ठिक भने जनता जनमत सङ्ग्रहमा जाउँ न, हालौँ भोट, जे हुन्छ त्यसलाई स्वीकार गरौँ न। छ दम छैन। अनि के भन्ने भने चाहिँ काट्टकुट्ट भैँसिकन गर्ने। अनि यो व्यवस्था किन ल्याउँदा रहेछ थाहा छ? अहिले जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा हामी गयौँ भने के हुन्छ थाहा छ? यो नेताहरू आउँदैन नि, 5 वर्ष 6 वर्ष प्रधानमन्त्री मान्छे आउँदैन, जनताले जिताएर नै पठाउँदैन। अनि यिनीहरू प्रधानमन्त्री नबन्ने भएपछि अनि संविधान भन्ने चिज ल्याएछन्। यो संविधान गीता पनि होइन, यो बाइबल पनि होइन, यो कुरान पनि होइन, यो त्रिपट पनि होइन। यो हिजो केही अकल काटेहरूले लेख्या हो, यसलाई संशोधन गर्न सकिन्छ। यो संशोधनतिर जानुपर्छ। त्यही भएर म अहिले के भन्छु भने जाँदा जाँदै मैले सकेँ, धेरै लामो पनि भयो। जम्मा 3वटा मुद्दामा जानुपर्छ। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाउँ, देशभरिका जनताले भोट हाल्छन्, त्यही मान्छेले 5 वर्ष शासन गर्छ। संसदबाट निर्वाचनै नगरौँ, संसदहरूलाई स्वतन्त्र छोडिदिउँ, सांसदले कानुन र नियम बनाउँछन्। अनि त्यो जनताबाट निर्वाचन भएको मान्छेले मन्त्री परिषद आफै बनाउँछ। अनि अर्को यो तातो नछारको प्रदेश फालेर के काम छ? पहिचान कहाँनिर पहिचान जोडिया छ प्रदेशमा? उही हिजोका तपाईँको ल भन्नुहोस् त, उपेन्द्र यादवले प्रदेशमा गएर सांसद हुँदा तपाईँको पहिचान कसरी जोगियो? मेरो कर्णालीमा यमलाल कँडेल पहिला सांसद थिए, अहिले मुख्यमन्त्री भएर पहिचान कसरी जोगियो? यहाँभन्दा अगाडि जीवनबहादुर शाही हुम्लामा हुनुहुन्थ्यो, यहाँको पर्यटन मन्त्री हुनुहुन्थ्यो, अस्ति मुख्यमन्त्री बन्नुभयो। ल त्यसो भने कर्णालीका जनताको जीवनबहादुर शाही मुख्यमन्त्री हुने बित्तिकै पहिचान हुने हो? यो त नेताहरूले जनतालाई भरम पार्नका लागि एउटा बनाएको माध्यम हो। त्यो भएर प्रदेश खारेज गरौँ, जनतामा प्रत्यक्ष जाउँ, प्रदेश खारेज गरौँ। अनि जात जातिको कुरा गर्नुहुन्छ, आज म ठोकेर भन्छु, पहिचान के हो? पहिलो हाम्रो पहिचान नेपाली हो। हाम्रो पहिचान एउटा मात्रै छ नेपाली, देश एउटा मात्रै छ नेपाल। हामीले सबै कुरालाई अगाडि बढाउनु पर्यो नि त। अनि 81% हिन्दू भएको चाहिँ पहिचान नहुने, 14-15% बुद्धिस्ट भएको पहिचान नहुने, अनि 1%ले तपाईँको अरूलाई तपाईँको घुमाउन, त्यो चाहिँ पहिचान हुने। असली पहिचान भनेको हिन्दू, बुद्ध, किराँत सहितको वैदिक सनातन हो, यो नेपालको पहिचान हो। त्यो भए हुनाले यो कुरामा जाउँ, संविधान संशोधन गरौँ। होइन जनता पनि कति लाटो भन्नुहोस् त, सडक खाल्डा परेको छ, शिक्षा पाएको छैन, स्वास्थ्य पाएको छैन, कर तिरेको तिरै छ, खै स्वास्थ्य शिक्षा पाएको आउनुहोस् हजुर भन्यो भने आउँदै आउँदैन। अनि चुनावमा गयो यही नेताहरू जिताएर पठाउँछ। त्यो भए हुनाले देश विदेशमा रहेका नेपालीलाई भोट हाल्ने अधिकार दिउँ, यति गऱ्यौँ भने बन्छ। आज प्रभु शाहले यो कार्यक्रम गरिदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद। हामी त संसदको साथी पनि छौँ, कुरा उठाइरहेको छौँ, उहाँ पनि एक्लै म पनि एक्लै, होइन? एक्लो बृहस्पति हुन सकिएन, एक्लो मङ्गल ग्रह भइरहेको छौँ। त्यो भएको हुनाले सबै साथीहरूलाई तिनवटा मुद्दा, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाउँ, प्रदेश संरचना खारेजी गरौँ, वैदिक सनातन सहितको हिन्दू राष्ट्रमा जाउँ। हस्, धन्यवाद। जय राष्ट्रवाद, जय नेपाल सबै।